जाडो महिनामा आगो ताप्नु चाहिँ बिहानै उठेर यहाँ आमाले माने पनि पकाएर चिया पनि पकाएर खाइ पनि पठाइसकेछ क्या हौ। सेलिन त बस्यो नि त आज आमा आपासँग गुट भएर।
आज चाहिँ जाऊ है कफेर। औ औ आज कफेर जाऊ है तिमी।
बहिनीलाई कुदाउनु पर्छ आज, तपाईँ हुँदैन।
आज तो तुम तो जाएंगे तो कफेर तो हिंदी बोलते तो अब हिंदी बोल्छ अब तुम तुप भन्छ है।
ए खेदाउने
तुम तुप आठा नहीं है, आठा नहीं है
अच्छा नहीं है भन्छ। टोचेन किधर गया बहिनी?
टोटेन टिटा आइज डाउठेन टेटा, आइज डाउठेन टेटा, ए डाउठेन टेटा।
आटिङ दाउछेन पर छैन रुन आँट्यो अब कतिवटा रुन्छ।
अब बेला भइगयो।
हाम्री म नमस्ते सबैजना, welcome back to village life. सबैजना धेरै धेरै धन्यवाद, यति धेरै माया सपोर्ट गर्नु भइरहेछ गाउँले जिन्दगी। र आज चाहिँ हामीहरू लागेको आज चाहिँ अर्को खेत बिहानदेखि साफसफाइको लागि दाउरा बुटुल्नुको लागि भनेर चाहिँ लागेको है।
हिँड्नु मानेन।
बिहानको पाखामा चाहिँ अब गीत चाहिँ कस्तो गाउँदैछ पन्डीले चाहिँ उकाली ओह्राली देउराली चौतारी सुन्दर।
भात पकाउने भाँडा बोक्नै बिर्सेछ दादा, भात पकाउने भाँडा बोक्नै बिर्सेछ त।
वाउ, यहाँ हेर्नुहोस् उँधोको नजारा चाहिँ खुबसुरत। विनोदले सफा गरेको हेर त बाटो। मान्छे रहेछ आज छोजे, कति कति काम सघाउनु जाने, अर्को बारीमा जाने, धेरैजना साथी कराउँदैन है छोजे।
मेरो खाना पकाउने साथी आज।
यही हो शान्ति जिन्दगी। ओइ वा, डाँडा काँडा पाखा पखेर हरियाली कति दामी हिँड्छ हिँड्छ यहाँ। ल विनोद गएको ल आमा कान ओइ खुकुरी सुकुरी बोकेर हिँडिस् त कता?
ऊ आपाको तल्लो बाटी जान्छ अरे कि म पनि घाँस मार्छु नि त।
ल ल ए ल ल ल ल जाउँ।
उतो हेर्नु।
हामीले यता आज गोरु जोत्नु गएको। ल विनोद गएको ल। अँ के मजाले करा चरा चुरुङ्गी,
मजाले फ्रेस
घाम निक्लियो आज दिनको लागि।
आजको दिनको लागि चाहिँ सुरुवात भइसकेको छ।
राति नै आएर भारी पनि पुग्यो अरे ऊ। यहाँ त ऊ परेर सुत्नु सुत्दैन ऊ, बाँदर रुङ्दै दाउरा पनि पुर्याइसक्यो। बाँदरले के राख्दैन त हौ काकी? ल काकी गएको, आज हामीले यता पिकनिक खेल्नु आएको, पिकनिक। हजुर म तिमीहरू यतै बस्नुहुन्छ। सब्जी त यहाँ रहेछ हौ, कोदो चाहिँ रुङ्गाइ चाहिँ योपालि चाहिँ बाँदरले चाहिँ। तर गोरु चाहिँ पहिला नारौँ होइन, एकजनाले जोत्दै गऱ्यो भने चाहिँ मजा आएको त्यहाँबाट आएर।
नानु म जोत्छु गम्बुटले
ओइ खोर्सानीको बिउ पाएछ त आज,
पाएँ।
खास गोरु आएको अहिले।
त्यहाँ कम्ती दामी रहेनछ है खोर्सानी,
साँच्चै दामी फल्छ।
त्यही त हो त,
आम्बो हरियो हरियो रहेछ।
यो पालि हुन्छ होला त्यो चरा।
अर्को पालि रोप्ने यतिलाई त्यो निकाल्नु पायो नि त। ल आज थुप्रो छ यहाँ
यति बेला होइन नि,
बछिरिङ हेरेन भन्दैछ।
सघाउने।
यति बेला होइन नि, अलिक अगाडि रहेछ।
ल यहाँ बस्दै गर्नु ल, मामी यहाँ पकाउँछ।
चिसो अगाडि छ नि त। यहाँनिर पल्लो बारीको माथि गोरु जोत्नुको लागि रेडी पनि गर्नुहुँदैछ है दादाहरूले चाहिँ यहाँ माथि। यता गोरु जोत्ने अरे, यता हो। म चाहिँ यहाँ दुईजनाको गोठाला भन्नु मिलेन होला नि बहिनी। बहिनीले आमा छोडेर आयो नि कफेरबाट। नजाने हजुर, आमाको याद छैन? बस्ने अब कोसँग बस्ने बहिनी? यता फर्क न, कोसँग? यता हेर न, आपासँग। ल म चाहिँ यहाँनिर अहिले दाउरा पनि खोजेर ल्याइसकिसकेँ। अब चाहिँ आगो फुकफाक पार्ने है, अन्त खानाहरू बनाउनु पर्ने नि त, त्यही भएर चाहिँ अब यहाँ आगो फुकफाक पार्छु सबसे पहिला। खोले पनि तताउनु पर्ने होला अब। नानी एकजनाले मान्दो रहेछ अझै पनि गोरु। ए हाम्रो चाहिँ अब यता माथि जोत्दैछ नि त अहिले। कोही यहाँ रुखमा चढ्दैछ, सेप भएको घाँसहरू सबै काट्छ नि त, खमारीको घाँसहरू त्यही भएर काट्दैछ है। यहाँनिर पिकनिक मकैको चाहिँ एकदमै सबैको फेभरेटै भयो। अब कसले भट्याउँछ, कसले भट्याउँछ? ए लु आऊ म भट्याउँछु अब। खोइ छिटो। ए अब छोचेले कराई लिएर कहाँ गएको होला? सक्छ अरे, बाँचेछ नि तर। ल ल सक सब्जी लिएर आएको हामी भन्थ्यो। तेल खरेको थिएन क्या। यहाँनिर साग, यहाँ चाहिँ मुला। भात खाओस् न हजुर, भात खाओस् न।
ओइ आज चाहिँ गोठमै दुई मुई बाल्टीभरि। आज हाम्रो नयाँ पाहुना छ कान्छी यहाँ।
यो
ओ पन्थी मुई खाएर जान्छु म पनि देऊ न हौ। वा रहेछ, वा वा ल्याउन, वा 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 मुई वा भन्दैन नि दुईजनाले।
के मिठो छ नि।
तोरी छर्न जानुपर्ने अब। केनमा चाहिँ मुई खाएर
के को पहिलाको पिक्चरमा के नै
यो खाएर चाहिँ अब गोरु जोत्न जानुपर्ने।
हजुर क्या हो?
यो चाहिँ गाउँघरको मान्छे अर्ग्यानिक।
पहिला त सबैको घरमा हुन्थ्यो नि त केन।
ओइ माथि गोरु जोत्ने पनि खान्छ होला, लगिदिन्छु क्या दामी।
दुध बाल्टीमा आज झ्यालमुनि पार्टी दिनु है। कहाँ पिरो चाहिँ छैन।
वा साग मुलाको अचार
मुलाको साग यसको।
तोरी छर्दै रहेछ। हजुर काग गाईको पछि छ त अन्त आमा? काग गाईको पछि छ त अन्त? कागको काग। ल के मजाले जोत्दैछ हौ, यस्तो मदिलो रहेछ होइन? खाएर त भएन।
कसको ल्याएको? हाम्रै माथि
आपा मुई खाने क्या मिठो चिसो, आउनु नि। हो आमा मुई खाने आउनु नि। आपा आउने मुई खानु। जोतिहाल्ने। तोरी रोप्दै रहेछ, यस्तो दामी रहेछ मुई। ए औँचिनकै ग्लासमा खाने। यापा यो खाइहाल्नु नि, यो खाइहाल्नु नि यापा। तोरी छर्नु भनेर चाहिँ आएको। पहिला यो खाइहाल्नु, त्यहाँदेखि म देखाउँछु खाइसक्यो। औँचिनकै ग्लास हो कि अलिक पखाल्नु
हुन्छ हो, यसमै खानु।
खानु त कस्तो मिठो रहेछ हो, कस्तो चिसो, क्या दामी रहेछ हौ मुई। यो झिक्रा आगो लाउने अरे। ल तोरीको साग अब कति खाएको एक दुई दिन पातला छर्नुपर्छ नि यहाँ त।
तोरी बिउ पर पर उडाउनु पठाउँछ।
आपा तोरी छर्दैछ, आफ्नो आफ्नो काम भयो आज। कहाँनिर रहेछ?
यहाँ रहेछ उयो।
ए ल
हो छोडेछ नि त दिनु देखाइदिएको थियो त्यसलाई पछाडि पानी बनाउँदै आउँदाखेरि।
कस्तो मजाको गोरु पक्का भइगयो। के मजाले पक्का भएछ नि गोरु चाहिँ। हेर त मेलो हिँडेको यो काले।
लु सक्यो अब खाना। के पकायो कान्छी आज भात? जान्छ नि
के पकाइदिएन?
के दियो दिदीलाई?
यता अम्बा काँचो खानु नानी लड्छ के गरेको?
कान्छी ना आउँछ हौ आपा यतै।
तिमी के साह्रो बाठी भयो हो आजकल? यता आऊ, फ्याँकिदिन्छु इत्रु छैन। के आपा?
ल्याएर रोपेर वरिपरि बट्टामास 1 किलो ल्याएर झुर्पी कुवारा वरिपरि दौड्नु नभए झुर्पीले भात अरे।
वा मुई खानुपर्छ अब। यो मुई त क्या म
सरोस् सरोस् यहाँतिर कस्तो सरोस् माग्दै हो सानो।
आम्मामा घाममा मुई खान्छ।
मकैको भात
पुरै भुँडी नै आइस भएर गयो त हौ।
म पनि खाने, म त एउटा
शीतल हुन्छ।
के दामी मुई।
भातसँग खानु है। ए दादा उयो डल्ले खाऊँ न हरियो।
अब
आइहाल्छ नि घरसम्म त।
आएको त राम्रै आएको छ।
ल ल ल।
परको दुध थियो होला त, चिया बनाउनु राख्यो।
राखेँ त दुध नानीहरूले खान्छ, चिया बनाए।
ए आमा त म जानुपर्छ
म प्रधान भयो।
हँ
अब योभन्दा मिठो पनि दुध खोज्यो भने चाहिँ
तँ मसँग जाने कि बस्ने? ए
के दामी भन्छ ल।
दोहोरो गोरु गलेकै रहेनछ, ऊ पत्रे गर्नु थालिहाल्यो, ऊ हान्न हान तान्न तान गर्दैछ, गले रहेन ल दोहोरो गोरु ट्याक्कै।
मुई भात चाहिँ आमाले मात्रै ल्याएला पारा खानु चाहिँ।
खायो बोजूले?
बोजूलाई त यस्तै गोठहरूतिरै पुर्याउनु पर्छ हौ।
मकैको हो नि त भात अलि। लु फाइनल्ली अब चाहिँ खाना पिना पनि सबै भइसकिसक्यो। मैले चाहिँ चारो पनि काटिसकेँ। सोचेँ नहिन है, पन्जा पाएन, पन्जा रहेछ त ल्याउँ। लु भाउजू चाहिँ यहाँ सुरु गरिसक्यो। अब पन्जा रहेछ त दिउँ। लु यहाँ चाहिँ बर्थडेको लागि बुके बनाइदिएको मैले। My God मेरो लु यसको चाहिँ यो एकदम काटेर फ्याँकेर चाहिँ अस्ति चाहिँ फुल्दैन, अब अहिले फुल्छ। सधैँ त दिवाली यतिखेरै हुन्थ्यो नि। मैले छोजेन जन्मिदिएको साल त झन् त्यतिखेर पो थियो त दिवाली।
ह्याप्पी दिवाली भनेर त
मान्छे
आज चाहिँ हामी चाहिँ यतै रहेछ महिना चिया यो खाएर चाहिँ अब चाहिँ लाग्नुपर्छ उता।
हामी यहाँ सनासी
गोरु पनि उही आइसक्यो यहाँनिर।
गोरु चाहिँ चर्ला।
झ्यालमुरी स्पेसल
अब दादा म चाहिँ अलिक खानुपर्छ होला।
अझै फार्नु
म चाहिँ बादमा मात्रै मलाई फोनले अगाउँछ।
जुरुमा कस्तो भएछ हेर त,
फोनले अगाउनेहरू चाहिँ फोनले अगाउन्। थोसो अघि पनि उयो भयो।
म त खाइसकेँ। आमा धन्य
एक नम्बर भएछ ल। सोचे आइज है।
बाबुको त्यहाँ सबै राख्नु हुन्न राम्रो हुन्छ।
गोरुहरू पनि अगाडि नचर्ने भयो ल।
के चाहिँ
खै लु पिकनिक सक्यो, लु खाएर जान है। म लागेको, म यताबाट जान्छु, म यताबाट लागेको आज।
सबै लग्यो होइन अरू चाहिँ?
ओइ खोर्सानी फ्याँकेछ त हौ। अब पल्लो बारी लागेको म चाहिँ, अरू चाहिँ घरतिर यताबाट। वा वा